दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। प्रतिनिधि सभाको आजको बैठक सुरु भएको छ। भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा मागी प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रजातन्त्र पार्टी राप्रपाले विरोध जारी राखेका छन्। यी दुवै दलहरूले आजको बैठक बहिष्कार गरेका छन्। आजको बैठकमा आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीबारे छानबिनको माग गर्दा संसदमा प्रतिपक्षी दलहरूको आवाज दबाउने काम भइरहेको आरोप लगाएका छन्। रासोपाले आज पनि उच्च स्तरीय छानबिन समिति गठन वा न्यायिक आयोग गठनको माग दोहोर्याएको छ। त्यस्तै काङ्ग्रेस एमालेको सत्ता सहकार्य लामो समय जाला धेरैको शङ्का आइरहेको छ। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोप र मन्त्रीहरूको कार्यक्षमतामाथि खुला चुनौतीले सत्ता समीकरण लामो समय जानेमा गम्भीर शङ्का उत्पन्न भएको छ। प्रत्येक भाषणमा सत्ता हस्तान्तरणको समय सीमा तोक्ने गरेका प्रधानमन्त्री केपी ओली पछिल्लो समय मौन प्राय छन्। यसले पनि सत्ता सहकार्यमा मिठास हराउन थालेको प्रष्ट संकेत देखिन थालेको छ। एक वर्ष पहिले काङ्ग्रेस एमाले एकाएक सत्ता सहमतिको सहमति गरेका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै संसदबाट विश्वासको मत लिएर विदा भए। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए। त्यो भएन अनि अहिले यो विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सत्ता सहकार्यको लामो समय जाने नजाने प्रचण्डले कुनै बेला दिन प्रतिदिन गरिरहेका थिए। उनले सत्ता आजै ढल्छ भोलि नै जान्छ भन्ने र ओलीले सत्ता हस्तान्तरणको समय तोक्ने क्रमको दोहोरो दोहोरी खुब चलेको थियो। तर पछिल्लो समय न प्रचण्डले ओली सरकार ढल्ने दावी गरेका छन् न त ओलीले नै सरकार हस्तान्तरणको समय सीमा तोकिरहेका छन्। यसले पनि सत्ताको मिठासपनमा केही खटपट आएको अवस्था देखिन थालेको स्थिति छ। यस विषयमा तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै काठमाडौँ उपत्यकाका 3 सहित 22 जिल्लामा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार आज काठमाडौँ, ललितपुर, भक्तपुर, इलाम, काभ्रेपलाञ्चोक, चितवन, मकवानपुर, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, बारा, पर्सा, गुल्मी, अर्घखाँची, रूपन्देही, कपिलवस्तु, कास्की, स्याङ्जा, पर्वत, तनहुँ, दैलेख, सुर्खेत र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूको बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको जोखिम रहेको जनाइएको छ। महाशाखाले यी जिल्लाका नदी आसपासका क्षेत्रमा पूर्ण रूपमा सतर्कता अपनाउन समेत सुझाव दिएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्डको वैकल्पिक मार्ग पनि बाढीको कारण अवरुद्ध बनेको छ। नवलपुरको त्रिवेणी गाउँपालिका 1 दुम्कीबासको विनय खोलामा डाइभर्सन बन्द गरेर वैकल्पिक मार्गको रूपमा प्रयोग गरिएको दुम्कीबास सर्दी होङ्सी सिमेन्ट गेट पनि बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। सोमबार बिहान वर्षाले विनय त्रिवेणी गाउँपालिका 3 स्थित खरङ्गे खोलामा पानीको बहाव बढ्न थालेपछि कुनै पनि प्रकारको सवारी साधनहरू आवतजावत गर्न नसक्ने अवस्था रहेको प्रहरी नायब उपरीक्षक मधु नेपालले बताएका छन्। प्रहरी नायब उपरीक्षक मधु नेपालका अनुसार डाइभर्सन बगेपछि होल्डमा रहेका साना तथा मध्यम सवारी साधनहरूलाई वैकल्पिक मार्ग प्रयोग गरेर कटाइएकोमा बाढीले भित्री सडक खण्ड अवरुद्ध भएपछि होल्डमा रहेका सवारी साधनलाई सुरक्षित स्थानमा राखिएको छ। त्यस्तै शिक्षा मन्त्री रघुजी पन्तले संसदीय समितिको क्षेत्राधिकारभित्र हस्तक्षेप गरी विद्यालय शिक्षा विधेयकमा संशोधन गर्ने धारणा अघि सारेका छन्। शिक्षा मन्त्रालयले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश गरेको दस्तावेजमा जिल्ला शिक्षा कार्यालय राख्नुपर्ने र स्थानीय तह शिक्षक दरबन्दी हस्तान्तरणको सट्टा व्यवस्थापन गर्नुपर्ने उल्लेख गरेका छन्। समिति अन्तर्गतको उपसमितिले सहमति गरिसकेको विषयमा समेत शिक्षा मन्त्रीले आफ्नो धारणा भन्दै हस्तक्षेप गरेका छन्। मन्त्री पन्तले चाहेको जिल्ला शिक्षा कार्यालय राख्ने, स्थानीय तहमा शिक्षक हस्तान्तरण नगर्ने लगायतको विषयमा संघीयता प्रतिकूल देखिन्छ। संविधानको अनुसूची 8 मा माध्यमिक शिक्षासम्मको एकल अधिकार स्थानीय तहमा हुने उल्लेख छ। सोही अनुसार एमाले सांसद छविलाल विश्वकर्मा संयोजकत्वको उपसमितिले जिल्ला शिक्षा कार्यालय खारेज गर्ने र स्थानीय तहमा शिक्षक दरबन्दी हस्तान्तरण गर्ने सहमति गरेको थियो। कैलालीको धनगढीमा एक युवती मृत अवस्थामा फेला परेकी छन्। सोमबार बिहान धनगढी उपमहानगरपालिका 2 बैया बेहडीमा डेरा गरी बस्ने 30 वर्षीय रेणुका चौधरी मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी राजकुमार सिंहका अनुसार सोमबार बिहान डेराबाट दुर्गन्ध आएको भन्ने सूचना पाएपछि प्रहरी उक्त डेरामा पुगेको थियो। प्रहरीले उक्त कोठामा लगाइएको ताला फोडेर ढोका खोलेर हेर्दा भित्र रेणुकाको शव भेटेको हो। कोठाभित्र शव फेला परेको छ भने बाहिरबाट तालचा लगाइएको अवस्थामा थियो। जागिरकै लागि उनी बैया बेहडीमा डेरा गरी बस्दै आएको खुलेको छ। उनको हत्या भएको हुन सक्ने प्रहरीको आकलन छ। डीएसपी सिंहले शवमा घाँटी र चिउडोमा घाउहरू रहेको बताएका छन्। ती घाउ र खतहरूको प्रारम्भिक विश्लेषणबाट चौधरीको हत्या भएको पूर्वानुमान गरिएको सिंहले सेतोपाटीलाई बताएका छन्। प्रारम्भिक अनुसन्धानकै क्रममा ती युवतीसँग एकजना युवक पनि बस्ने गरेको खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार इरानका 3 आणविक स्थलहरूमा आक्रमणको घोषणा गरेका थिए। यी आक्रमणहरूको पुष्टि गरी इरानका विदेश मन्त्री अब्बास अराघाचीले अमेरिकालाई संयुक्त राष्ट्र सङ्घको बडापत्र उल्लङ्घन गरेको आरोप लगाए। यसबाहेक अमेरिकामा डेमोक्रेटिक पार्टी धेरै नेताहरूले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणको निन्दा गरे। यसैबीच मुस्लिम र अरब देशहरूले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणको आलोचना गरे र यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेका छन्। ट्रम्पको यो निर्णयपछि विश्वका केही देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा अमेरिका र ट्रम्प विरुद्ध विरोध प्रदर्शन सुरु भएको छ। त्यस्तै ऊर्जा क्षेत्रमा टेक एन्ड पे नीतिले हलचल ल्याएको छ। बजेटमा यो वाक्य कहाँबाट छिर्यो र कसले छिरायो भन्ने अहिलेसम्म पत्ता लागिसकेको छैन। बजेटको किताबमा परेको नीति अरू त अरू अर्थमन्त्रीले पनि थाहा पाएका छैनन्। ऊर्जा मन्त्रीले यो त नीति हटाउन अर्थमन्त्रीलाई चिठी नै लेखिसकेका छन्। 65 लाख सेयरधनी भएको र करिब 66 अर्ब लगानी भइसकेको क्षेत्र भने यो नीतिले नराम्ररी तिलमिलाएको छ र कहाँबाट कसले कसले कस्तो जवाब दिने होला भनेर उच्च पदस्थ व्यक्तिहरूको ढोका ढकढक्याइरहेको छ। प्राधिकरणकै संलग्नतामा बनेको ऊर्जा विकास मार्गचित्रले नै 28,500 मेगावाट बिजुली कसरी उत्पादन गर्ने, कहाँ खपत गर्ने र कहाँ बेच्ने भन्ने स्पष्ट खाका कोरेको छ। त्यसमा भारतमा 10,000 र बङ्गलादेशमा 5,000 मेगावाट बेच्ने कुरा उल्लेख छ। यो मार्गचित्र बनाउँदा सक्षम देखिने प्राधिकरण आज त्यही काम गर्न किन असक्षम भयो? यो प्राधिकरणको क्षमताको प्रश्न होइन, नेतृत्वको नियतको प्रश्न हो। अहिलेको नेतृत्वले जानाजान आफूलाई असक्षम देखाएर घाटाको कथा बुनेर प्रणाली ध्वस्त भएको भ्रम छरेर ऊर्जा क्षेत्रलाई बन्ध्याकरण गर्न खोजेको छ। यसको एकमात्रै उद्देश्य भनेको पहिले सङ्कट सिर्जना गर्ने र पछि त्यही सङ्कटको फाइदा उठाउँदै आफ्नो निश्चित स्वार्थ समूहलाई पोस्ने हो। प्राधिकरणसँग अहिले पनि विद्युत व्यापार गरेर अर्बौं नाफा कमाउने अवसर छ, तर यो अवसरलाई लात हानेर घाटाको रोइलो गर्नु दुर्भाग्यपूर्ण छ। नेपाल देशलाई तुइनमुक्त गर्ने नीति लिएर सरकारले धमाधम झुलुङ्गे पुल बनाए पनि देशका कतिपय स्थानमा अझै तुइन सञ्चालनमै रहेको पाइएको छ। केही स्थानमा तुइन विस्थापन गर्न बाँकी छ भने अधिकांश स्थानमा सरकारले झुलुङ्गे पुल हालिदिए पनि पुलसम्म जानुको साटो स्थानीय घर पाएक पर्ने गरी फेरि तुइन राख्ने गरेको पाइएको हो। 2072 सालमा केपी शर्मा ओलीले प्रधानमन्त्री भएर पदभरण गरे लगत्तै देशभरबाट तुइन विस्थापित गर्ने पहिलो निर्णय गरेका थिए। 2072 असोज 26 गते तत्कालीन प्रधानमन्त्री ओलीले देशभरबाट तुइन विस्थापित गर्ने निर्णयमा हस्ताक्षर गरेका थिए। सोही दिन बसेको मन्त्रीपरिषद बैठकबाट पनि त्यो निर्णय पारित भएको थियो। निर्णय भएको एक दशक बित्दा पनि अझै पनि देशका कतिपय जिल्लाहरूमा तुइन सञ्चालनमै रहेको छ। त्यस्तै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको सचिवालयले नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले मोरङमा परेको ठेक्का तोडिएपछि आक्रोश पोखेको दावी छ। ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत मोरङका दुईवटा सडक खण्डको ठेक्का समयमै पूरा नभएपछि मन्त्रालयले ठेक्का तोडिदिएपछि सांसद तामाङले रामेछापबाट बजेट नपरेको भन्दै संसदमा आक्रोश पोखेको दावी गरेको हो। सचिवालयका अनुसार तामाङको निर्माण कम्पनीले पाएको मोरङको खोर्साने केराबारी सिंहदेवी सडक र लक्ष्मी मार्ग हाँडीहाट बनौल बबिया बिर्ता अहामी सडक निर्माणको ठेक्का 2080 असार मसान्तबाट म्याद थप नगरिएको जनाएको छ। तामाङको निर्माण कम्पनीले सहरी विकास मन्त्रालय अन्तर्गत 70 करोडको ठेक्का परे पनि पटक पटक म्याद थप्दा समेत काम सम्पन्न नगरेको र ठेक्का तोडिएको थियो। मन्त्रालयले यो कुरा भनेको छ, पटक पटक ताकेता पश्चात पनि कार्य प्रगति नभएकाले ठेक्का तोड्नु परेको हो। त्यस्तै मुगुको छायानाथ रारा नगरपालिकामा करेन्ट लागेर 10वटा खच्चरको ज्यान गएको छ। नगरपालिकाको वडा नम्बर 12 लुम्सो स्थित विद्युतको ट्रान्सफरबाट करेन्ट लिक हुँदा चरिरहेका खच्चरहरूको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख सरोज गिरीका अनुसार आइतबार भएको उक्त घटनामा 3 जना किसानका 10वटा खच्चर मरेका छन्। प्रहरी प्रमुख गिरीले रातोपाटीलाई दिएको जानकारी अनुसार पीडित हुनेहरूमा छायानाथ रारा नगरपालिका 10 का जोगीबहादुर बडुवालका 3, सोही नगरपालिका वडा नम्बर 1 का पृथ्वी एडीका 3 र कर्णबहादुर मल्लका 4वटा खच्चर रहेका छन्। विद्युतको ट्रान्सफरबाट करेन्ट लिक भएर चरिरहेका खच्चरहरूलाई करेन्ट लागेको देखिन्छ, प्रहरीले जानकारी दिएका छन्। त्यस्तै देशको केन्द्रीय राजधानी काठमाडौँलाई बागमती प्रदेशको राजधानी हेटौडासँग जोड्ने सडकमध्ये टीका भैरव हेटौडा सडक कान्ति लोकपथ अहिले सबैभन्दा चल्तीको सडक हो। पछिल्लो समय बीपी राजमार्गमा समस्या आएकोले हेटौडा हुँदै पूर्व जाने सवारी साधनले पनि यो सडक प्रयोग गर्ने गरेका छन्। बाढीको जोखिमको कारण अहिले बीपी राजमार्गमा बेलुका 6 बजेदेखि बिहान 5:30 बजेसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। त्यसो त टीका भैरव हेटौडा सडक पनि जोखिम रहित भने छैन। टीका भैरवदेखि भीमफेदी बागमती पुलसम्म ठाउँ ठाउँमा पहिरो झरेको छ। पानी परेपछि बाटो हिलो भएर सवारी फस्न सक्ने समस्या छ। पानी परेको बेला हुस्सु लागेर भिजिबिलिटी पनि निकै कम हुने गरेको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को बजेटमाथि संसदमा छलफल जारी रहँदा जोडतोडले उठेको विरोधको आवाज हो, बजेट विनियोजनमा विभेद भयो। सत्तापक्षकै सांसदहरूको पनि चरम असन्तुष्टि सुनिरहँदा बजेटमा विभेद खास गरी कहाँ र कसरी भयो त? सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि बजेट प्रस्ताव गरेसँगै नेपाली राजनीतिमा गन्जागोल अवस्था छ। प्रतिपक्षी सदन अवरोधमै रहेको समयमा गरिएको विनियोजन विधेयक अर्थात् बजेट अहिले आलोचनाको उच्च शिखरमा पुगेको छ। सत्तापक्षकै सांसदहरूले अर्थमन्त्री र प्रधानमन्त्रीलाई खरो प्रश्न गरिरहेका छन्। उनीहरूले बजेटमा चरम विभेद भएको भन्दै खुलेआम आलोचना गरेका छन्। प्रतिपक्षी सांसदहरूले बजेट विनियोजनको अवस्थामाथि असन्तुष्टि जनाउनु संसदीय अभ्यासमा सामान्य नै हो, तर यहाँ त अर्थमन्त्रीकै पार्टीका आफ्नै सहयात्रीहरू पनि बजेट विनियोजन ठिक भएन भन्दै कुर्लिरहेका छन्। रासोपाको निरन्तर विरोधका बीच पनि चलिरहेको बजेटमाथिको छलफलको धारणा राख्ने क्रममा सांसदले विनियोजन न्यायोचित नभएको, जनमुखी भन्दा नेतामुखी भएको र कार्यकर्तामुखी भएको भनी आलोचना गरिरहेका छन्। आइतबारको छलफलमा त झन अवस्था गरम नै बन्यो। बजेट प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका नेता निर्वाचित क्षेत्र केन्द्रित मात्रै बनाइएको हो भन्दै सांसदहरू आक्रामक बनेका थिए। त्यस्तै चितवनमा हाल सञ्चालनमा रहेको भरतपुर विमानस्थलको धवन मार्ग विस्तार नभए हवाई उडान बन्द हुन सक्ने देखिएको छ। जम्मा 1200 मिटर मात्रै धवन मार्ग रहेको यो विमानस्थल उच्च जोखिममा रहेको विमानस्थल मध्ये पर्दछ। विमानस्थलको दक्षिण पूर्वतर्फ बनेको संरचना र छोटा धावन मार्गको कारण भरतपुरमा ठूला विमानहरू आउन समस्या हुँदै आएको छ। यहाँबाट रात्रिकालीन उडान समेत हुन सक्दैन। भरतपुरमा अहिले बुद्ध एयरले मात्रै दैनिक उडान गरिरहेको छ। कुनै समयमा दैनिक 18-19 वटासम्म उडान हुने भरतपुरमा हाल बुद्ध एयरका दुईवटा जहाजले दैनिक 7वटा मात्रै उडान गर्दै आएको बुद्ध एयरका भरतपुर स्टेसन प्रमुख भक्तबहादुर बस्नेतले जानकारी दिएका छन्। एउटा उडान पोखरा भरतपुर समेत हुँदै आएको छ। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। तपाईहरूको विचार कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।